रिडिङको पार्ट हेर्नु। तानाकाजीलाई के भइरहेछ भनेर भनेको छ नि त होइन। अर्को जाऊँ। ताना एगाओ मिमासका कहिले तानाकाजी मुभी हेर्छ ल म क्वेसनमा हेर्नुहोस् त। तानाका-सान क्यो वा तानाका-सान गा नेचुगा दास्ते आस्ता बेउनी इकु चुमरी देश। तानाकाजीलाई चाहिँ ज्वरो आए निकालेर भोलि हस्पिटल जाने योजनामा छ। गेछियोबी वा एगाओ मिरु योते देशका वा एगाओ मिरु योते देश। भोलि चाहिँ मुभी हेर्ने योजना थियो। राइसु एगाओ मितारा दो देशका होन्टोनी सिमासेन तो नान्तो खाइते आरिमासका वा खाइते आरिमासका। ताना अर्को हप्ता चाहिँ मुभी हेर्दा कस्तो होला भनेर तानाकाजीले लेख्नु भएको थियो भन्नुभयो नि त होइन। एकको हेर्नु तानाका-सान वा दो देशका तानाकाजीलाई के भइरहेको छ भन्नुभएको छ नि त। एकको नेचु, दुईको ओनाकागा इताई, दुईको नोदोगा इताई। नेचुको ओनाकागा इताई पेट दुखेको छ भन्ने त कुरा छैन, नोदोगा इताई घाँटी दुखिरहेको छ भन्ने पनि कुरा छैन नि त। त्यसैले यसको एन्सर सही एन्सर के हुनुभयो? एक नम्बरको नेचु। र त्यस्तै गरेर एगामी म्यासको कहिले तानाकाजी मुभी हेर्ने भनेर भनेको छ नि त होइन। कहिले हेर्ने भनेर भनेको छ? यसु मितारा दो देशका अर्को हप्ता हेर्दा कसो होला भनेर भनेको छ नि त होइन। त्यसैले अर्को हप्ता भनेर भन्नुपर्दाखेरि 1 2 3 4 मा के हुनुभयो? 1 राइडेन, 2 राइगेचु, 3 राइसु, 4 योन्सु कन्स्यु। यसमा अब सही एन्सर के हुने भयो? राइसु मितारा दो देशका भनेर भनेको छ नि त। त्यसै सही एन्सर के हुनुभयो? 3 नम्बरको राइसु भनेर हुनुभयो नि त होइन। टोइरे वा दोकोनी आरिमासका टोइलेट चाहिँ कहाँ छ भनेर भनेको छ नि त होइन। टोइलेट कहाँ कहाँ छ हेर्नु। टोइलेट कहाँ छ? वासिचु, सेनमेन्जो, टोका, रिभिङ किचन, रिभिङ्गु भनेर भनेको छ नि त। यहाँ दिएको छ। अनि यहाँनिर के दिएको छ? टोइलेट पहिलो फ्लोरमा। अनि त्यसपछि दोस्रो तलामा के छ? सोकुस होका चिसाना कोदोमोनो हेया र टोइरे भनेर दिएको छ नि त होइन। टोइलेट कहाँ कहाँ छ? एउटा पहिलो तलामा छ, अर्को दोस्रो तलामा छ। अनि बाल्कोनी भनेर बाल्कोनी दिएको छ नि त होइन। त्यसैले टोइलेट कहाँ कहाँ छ? एउटा पहिलो तलामा छ, अर्को दोस्रो तलामा छ। त्यसैले एन्सर के हुने भयो? सीको एक खाइ र निखाइ है। जापानिज ल्याङ्ग्वेजको क्लास कति बजीबाट छ भने इचु कुरासुवा आजिमारुमा कहिले क्लास सुरु हुन्छ भनेर भनेको छ नि त होइन। इचिगा चुइचिगा चाहिँ निजी निजी खायो भनेर भनेको छ। निहोङ्गो क्लास नो योते नि चुइते ओइसिरासेको देश। जापानिज ल्याङ्ग्वेजको क्लासको बारेमा चाहिँ सूचना भनेको छ नि त होइन। कोनो क्लास वा निजिखान आरिमास यो क्लास चाहिँ 2 घन्टा छ भनेर भनेको छ नि त होइन। जिखान वा गोगो इचिजी खारा गोजेन सान्जी मादे देश। यो क्लास चाहिँ दिउँसो 1 बजेबाट दिउँसो 3 बजेसम्म हो भने। कुन क्लास वा जु इचिगाचु निजु निनी चिनी आरिमास यो क्लास चाहिँ 11 महिना 22 तारिकमा छ भने। सोनो हिवा मिन्नादे त्यो दिन चाहिँ सबैजना मिलेर निहोङ्गो बेङ्क्यो सिमास, निहोङ्गो सबैजना मिलेर जापानिज भाषा पढ्छौँ भन्ने। सो या खाइवा नो रेन्सु सिमास सेन्टेन्स र कन्भर्सेसनको अभ्यास गर्छौँ भन्ने। जिखान गा चोदो इनो दे सिगोतो नो आतो नो आतो देमो शङ्का देखिमास। समय चाहिँ ठ्याक्कै भएकोले कामपछि पनि सहभागी हुन सकिन्छ भनेको छ। नि तोतेमो यी कुरा देश। जापानिज भाषा पढ्न चाहेको मान्छेहरूले चाहिँ एकदमै राम्रो क्लास छ भनेर भनेको छ नि त होइन। नान्जी खान कारिमासका जापानिज कति समय लाग्छ भनेर भनेको छ नि त होइन। कति समय भनेको छ?
इचिजी खारा सान्जीमा 1 बजेबाट 3 बजेसम्म कति घन्टा? निजी खान भनेको छ नि त। त्यसैले यसको एन्सर के हुनुभयो? 2 नम्बरको निजी खान। इचु खारा कुरासु आदिमा बस्छ। कहिलेबाट क्लास सुरु हुन्छ? क्लास कहिले सुरु हुन्छ भनेको छ। कुनो कुरासु वा 11 गातु 22 निची 11 महिना 22 तारिक भनेको छ नि त होइन। 11 गातु 22 निची। यसको एन्सर के हुनुभयो? 2 हुनुभयो नि त होइन। त्यसै गरेर नान्जीमादे आइतेमास का उकेचुके चाहिँ कहिलेसम्म खुल्ला छ यहाँ हेर्नुहोस्। 今週会社の女の人たちは部長に後で会議に来てくださいと言われました。女の人ははい、わかりましたと言いましたが、OK。लेखेको छ खाइगी सूची। खाइगी सूची कति बजीसम्म? 9 बजेदेखि 18 बजे 6 बजेसम्म छ नि त होइन। अर्को खाइगी सूची 13 जी 30 पुन खारा 2 बजे 1:30 बजेदेखि 3 बजेसम्म। क्युके सूची 12 जी खारा 14 जी ब्रेक हुन्छ आरामको 11 जी खारा 14 जी। क्यान्टिन चाहिँ कति बजेदेखि कति बजेसम्म? सवासी 18 जी खारा 17 जीमा उकेचुके 17 जीमा दे रिसेप्सन उकेचुके चाहिँ यहाँनिर छ कति बजे भनेको छ? 17 जीमा दे। उकेचुके वा नान्जीमा दे आइदिमास कति बजेसम्म उकेचुके खुल्ला हुन्छ? 17 जीमा दे भनेर भनेको छ नि त होइन। यसको एन्सर के हुने भयो? 2 नम्बरको 17 जी भन्ने 17 जीमा दे भनेर भन्नुभयो नि त होइन। ओके, ल त्यसै गरेर अर्को हेरौँ। नान्जिनी देन्सानी नोरेबा यी देशका कति बजे ट्रेनमा चढ्दा ठिक होला भनेर भनेको छ नि त। ए 16 जी 30 पुन, 2 17 जी 30 पुन, 3 18 जी 30 पुन।週末毎週金曜日私は同僚の同級生と一緒に食事をします。多くの人は駅の近くにレストランを食べます。私たちは午後5時半に電車に乗れます。कति बजे? 午後5時半に電車に乗ります。दिउँसोको 5:30 बजे चाहिँ ट्रेनमा चढ्छौँ भनेर भनेको छ नि त होइन। गोगो गोजी हान्ने देन्सानी नोरिमास 5:30 बजे ट्रेनमा चढ्छ भने। नान्जिनी देन्सानी नोरेबा देशका कति बजे ट्रेनमा चढ्छ भनेर भनेको छ नि त। एन्सर कति छ? गोजी हान भनेको छ नि त। गोजी हान भनेको 17 जी हान हो नि त। त्यसैले सही एन्सर के हुनुभयो? 2 नम्बरको। टोकोहे इका नाकेरेबा नारीमासेनका कता नगई हुँदैन भनेर भनेको छ नि त होइन। एक खाइसानी इकु, 2 युइटेकु इकु, 3 कोजो इकु।今週大事なイベントがあります。यो हप्ता चाहिँ महत्त्वपूर्ण इभेन्ट छ। でも急な用事ができたのでそのイベントを来週に延期になりました。तर महत्त्वपूर्ण काम भएको कारणले चाहिँ त्यो इभेन्ट चाहिँ अर्को हप्ता सर्यो। चुगिनो हि खाइस्याए इकु योते देस्ता। अर्को हप्ता चाहिँ कम्पनी जाने के थियो? この日は上司に会社で決めなければなりませんという言われました。त्यो दिन चाहिँ सिनियरबाट चाहिँ कम्पनीमा नतोकी नहुने कुरा थियो भनेको। 大事なことなので必ず来てくださいと言われました。महत्त्वपूर्ण कुरा भएकोले अवश्य आउनुहोला भनेर भन्यो। そのためイベントは来週になり今週は会社へ行くことになりました。त्यसैले इभेन्ट चाहिँ अर्को हप्ता भई यो हप्ता कम्पनी नगई नहुने भयो भनेको नि त। दोको एकाना कार्यमा नारीमा सेन्का कता नगई नहुने भनेको छ नि त होइन। कुन क्योवा खाइसाए इकु कोतोनी नारीमासा कम्पनी जाने कुरा भयो भनेको छ नि त। कहाँ जाने भयो? कम्पनी। त्यसैले यसको सही एन्सर के हुनुभयो? एक नम्बरको खाइसानी इकु भनेको नि त होइन।
ल, रिडिङको पार्टहरू हेरौँ है त। पहिला चाहिँ क्वेसन नम्बर 1 हेरौँ त। मारिको सानवा जुम सुजिन नो थामेनी खात्ता प्रेजेन्ट वा नान देसका, सरी, मारिको सानवा सुजिन नो थामेनी खात्ता प्रेजेन्ट वा नान देसका। मारिकोजीले चाहिँ हस्बेन्डको लागि किनेको प्रेजेन्ट चाहिँ के छ भन्यो। पहिला प्यासेज हेरौँ त। मारिको सानो निक्की भनेको मारिकोजीको चाहिँ के छ निक्की, डायरी डायरी, जिउनिगाचु जिउ चिनिची। के वा माचिनी मात्ता बोनस गा किता। आज चाहिँ एकदमै धेरै पर्खेको बोनस आयो भनेर। सासोकु खेक्कोन ओइआई किनेन बी नो प्रेजेन्ट हो खाइनी इकिमास्ता। सासोकु भनेको बोनस आउने बित्तिकै के गर्नु, खेक्कोन किनेन बी भनेको तपाईँको बिहेको एनिभर्सरीको लागि प्रेजेन्ट किन्न गएँ भने। प्रेजेन्ट वा सुजिनका मायाखारा होसिकाता कोतो हो कोतो नि किमेमास्ता। प्रेजेन्ट चाहिँ पहिलाबाट नै हस्बेन्डले खोजिरहेको कोट चाहिँ निर्णय गरे। साइफुनी ओखानेगा नाकाता नोदे माजु गिङ्कोनी ओरोसिनी इत्तागा तोत्तेमो कोन्दे इत्ता नोदे यामेते देपातो दे कादो दे खाउ कोतो नि सिमास्ता। पर्समा पैसा नभएको कारणले चाहिँ सुरुमा ब्याङ्क गएर पैसा निकाल्न खोजे, तर एकदमै भिड भएकोले त्यो छोडेर डिपार्टमेन्ट स्टोरमा चाहिँ के गर्ने, कार्डले किन्ने निर्णय गरेँ भन्नु नि त। नेदानगा चोत्तो ताखाकात्तागा नेन्नी इचिदोनो कोतो दाकारा। मूल्य चाहिँ एकदमै महँगो थियो, तर वर्षमा एकपटक आउने कुरा भएकोले किने भन्ने भयो नि त होइन। सिकासी कोरेदे बोनस नो नाम्बुनो इची का इक्खावा किए सिमाइमास्ता। त्यसैले यो गिफ्ट किनेर चाहिँ बोनसको कति भागको एक भाग चाहिँ के भयो, हरायो भन्यो भने त। इमायोरी मोत्तो क्युरियोगा आरेबा इतो उमाइमास्ता। अहिलेभन्दा अझै धेरै क्युरियो भएको स्यालेरी भयो भने चाहिँ ठिक हुन्थ्यो भनेर सोचेँ भनेर भने त। मारिको सनवा सुजिन थामेनी खात्ता प्रेजेन्ट वा नान्देसका के किनिया छ भनेर भनेको छ। अरूकोहरू साइफु कोतो भनेर प्रेजेन्ट कहाँनिर छ यहाँ हेर्नु त दोस्रो लाइनमा प्रेजेन्ट वा सुजिन गा माएखारा होसिकाता कोतो नि किमेमास्ता। पहिलेबाट हस्बेन्डले खोजिरहेको कोटलाई चाहिँ किन्ने निर्णय गरे भन्यो भने त होइन। त्यसैले एन्सर के हुने भयो, 3 नम्बरको कोतो भनेर हुने भयो नि त होइन। ल त्यसै गरेर अर्को हेरौँ। दोनो तोकी ओफुरोनी हाइरानाइ होगा यी देशका। कुन बेला चाहिँ ओफुरोमा नछिर्दा ठिक होला भनिन्छ नि त होइन। कन्भर्ट 1 नम्बरको अप्सनहरू नेचुगा सागाते आरुतोकी, ज्वरो चाहिँ घटेको बेला, नेचुगा आत्ता आगात्ता आगात सरी आगाते इरुतोकी, ज्वरो चाहिँ बढिरहेको बेला। 3 नम्बरको गेङ्किनी इरुतोकी। अब यसमा 1 2 3 मा मिल्ने के छ माथि अप्सनमा पनि निहोन्जिन वा ओफुरोनी हाइरुना सुकिदे माइनुची ओफुरोनी हाइरु सुङखान ओ मोत्तेइरु इतोमो ओ इदेस्यो। जापानिजहरू चाहिँ बाटोमा छिर्न चाहिँ एकदमै मन पराउने र प्रत्येक दिन ओफुरोमा छिर्ने के छ बानी पनि भएको मान्छेहरू धेरै छन् भन्नुभयो। सोकोदे मोन्दाई नि नारुनोगा खाजेओ हितातोकी ओफुरोनी हाइरुनोका दोका तोयो कोतो देश। त्यहाँ चाहिँ प्रश्न आउँछ कि रुगा लागेको बेला ओफुरोमा छिर्ने कि नछिर्ने भन्ने। मोचिरन ताखाई निचुगा आरुतोकिया खारादागा युवाकुनाते इरुनोदे ओफुरो वा यामेता होगा यी देशका नेचुगा दाइबु सागाता तोकी वा दोसितारा यी देश होगा। अवश्य ज्वरो चाहिँ धेरै भएको बेला चाहिँ ठुलो ज्वरो भएको बेला चाहिँ शरीर चाहिँ एकदमै कमजोर भएको कारणले चाहिँ ओफुरोमा छिर्न चाहिँ ठिक हुन्न, तर ज्वरो घटिसकेपछि तपाईँ घटिसकेको बेला चाहिँ के गर्दा ठिक होला भने मुकासिवा सुकोसी नेचुदेमो आत्तारा हाइरानाइ होगा इतो ओमोत्ता इतोगा ओकाता देशगा वातासिवा ओफुरोनी हाइता होगा किबुनगा योकुनाते योइ तो खाङ्गाएमास। पहिला पहिला चाहिँ हल्का ज्वरो भए पनि ओफुरोमा नछिर्दा ठिक हुन्छ भन्ने सोच्नेहरू मान्छेहरू धेरै छन्, तर म चाहिँ ओफुरो हल्का ज्वरो भए पनि ओफुरोमा छिर्दा ठिक हुन्छ भन्ने सोध्छु भनेर भनेको छ नि त होइन। क्वेसन के छ? ओफुरो दोन्ना तोकी ओफुरो नि हाइरानाई होगा देशका, कुन बेला चाहिँ ओफुरोमा नछिर्दा ठिक होला भनेर भनेको छ। नेचुगा सागात्ता तोकी, ज्वरो घटिरहेको बेला भनेको छ, छैन नि होइन। नेचुगा आगाते आरुतोकी, ज्वरो चाहिँ एकदमै धेरै भएको बेला भन्नुभयो नि त होइन। गेङ्की नि इरुतोकी, स्वास्थ्य भएको बेला, स्वास्थ्य भएको बेला त कुरा गरेको छैन, ज्वरो बढी भएको बेला नछिर्ने भनेर भनेको छ नि त। कुन लाइनमा हेर्नु त? तेस्रो लाइनमा मोचिरन पछि हेर्नु त, मोचिरन ताखाइ नेचुगा आरुतोकी खारादागा युवाकुनात्ते इरुनोदे ओफुरो वा यामेता होगा यी देशका, ओफुरो वा यामेता होगा कतिखेर ओफुरोमा नछिर्नु भनेर भनेको छ, कतिखेर ताखाइ नेचु ठुलो ज्वरो भएको बेला भनेर भनेको छ नि त। त्यसैले यसको एन्सर के हुने भयो? 2 नम्बरको हुने। ओके, र त्यसै गरेर अर्को हेरौँ। नाजे आम्बाइसिता नो देशका, किन बेचिरहेको छ भनेर भनेको छ नि त होइन। तपाईँलाई कुपन दिएको छ, मिनासान कोनिचुवा, यो प्याम्पलेट दिएको छ नि त होइन। प्याम्पलेटमा चाहिँ चुको micro oven, second hand micro oven हो खाइस्यानी उरीमास कम्पनी वातासी वा चुको नो माइक्रो ओभन हो खाइस्यानी उत्तेमास, हामीहरू चाहिँ के सेकेन्ड ह्यान्ड माइक्रो ओभनहरू चाहिँ यो कम्पनीमा बेचिरहेको छन्। मादा तोत्तेमो किरेदे योकु उगोकिमास, अझै एकदमै सुन्दर भएकोले राम्रोसँग चल्छ भनेर भन्छ। खाइसानो किचिन या क्युकेसिचुनी पित्तारे देश, कम्पनीको किचन, कम्पनीको किचन अथवा क्युकेसिचु रेस्टरुममा चाहिँ ठिक्कै हुन्छ भनेर भनेको छ नि त। किन बेचिरहेको छ भनेर क्वेसन छ। यसमा के छ? आम्मारी चुखावानाई, त्यति धेरै प्रयोग गर्दैन, ओखानेगा खाकाहरू पैसा लाग्छ, आतारासीगा खाइताई नयाँ किन्न चाहन्छु। नयाँ प्याम्पलेट के को छ? च्युको, सेकेन्ड ह्यान्डको छ नि त। त्यसैले तिनको अप्सन आतारासीगा खाइताई नयाँ किन्न चाहन्छु भन्ने त हुँदैन। त्यसै गरी दुईको जाउँ, ओखानेगा खाकाहरू पैसा लाग्छ भनेर भनेर बेचेको भने त पैसा त अवश्य लाग्छ, तर एक नम्बरको आम्मारी चुखावा नै त्यति धेरै प्रयोग गर्दैन भनेर भनेको छ नि त होइन। त्यसैले किन बेचिरहेछ, त्यति धेरै प्रयोग नगरेर अझै प्रयोग हुने भएकोले हुने नि त। मादा तोतेमो किरेइदे योकु उगोकिमास, अझ राम्रो प्रयोग हुँदैछ त्यो चाहिँ यिनीहरू चाहिँ के गर्दैछ अझै चलाइरहेको छैन नि त होइन। त्यसैले यसको एन्सर के हुने भयो? एक नम्बरको आम्मारी चुखावा नै। ल, आम्बाई सुरु हितोनो कोतो नान्तो योगिमासका, बेच्ने मान्छेको कुरालाई चाहिँ के भन्छौँ भनेर भन्नु। एक नम्बरको ग्योसा, दुई नम्बरको ब्रोका र तिन नम्बरको बाइनिन। एक नम्बरको ग्योसा भनेको चाहिँ कम्पनी हो, यिनीहरू चाहिँ कम्पनीमा बेच्छ नि त होइन, कम्पनी त होइन, त्यसैले एकको भएन। ब्रोका, ब्रोका भनेको चाहिँ ब्रोकर भयो नि त, बिचको दलाल जस्तै, ब्रोकर त कुरा भएन, तर यिनीहरूले चाहिँ कम्पनीमा बेचिरहेछ नि त होइन। त्यसैले के भन्नुभयो? बाइनिन भनेर भन्नुभयो। त्यसैले यसको एन्सर के हुनुभयो? तिन नम्बरको बाइनिन भनेर। र त्यसै गरेर अर्को हेरौँ, सोकुहिन फ्यो भनेको खाद्य पदार्थहरूको चार्ट भनेको छ। बासो मोनो खाजु भनेर दिएको छ होइन। रेजोको नासी, नासी भनेको छैन भनेर। दाइदोकोरोमा किचनमा के छ? सारा प्लेटहरू ताकुसान भनेको छ नि त होइन। रेन्ताई, रेन्जिताई, रेन्जिताई भनेको तातो बनाउने सामग्रीहरू भनेर। माइक्रो ओभन इचिदाई, माइक्रो ओभन छ एउटा भनेको छ। ताना, तानामा के के छ? ऱ्याकमा के के छ? कप्पु, कप कतिवटा छ? जुगोको भनेको छ। एकिदासी ड्ररमा के छ? स्पुन आरिमास छ भनेर भनेको छ नि त होइन। ओके, एक नम्बरको पहिलो क्वेसन हेरौँ त। गुरासुवा नाङ्को आरिमास, ग्लास कतिवटा छ? यहाँ चार्टमा हेरौँ त, कप्पु कतिवटा छ? जुगोको 15वटा छ नि त। त्यसैले यसको एन्सर के हुने भयो? एकको जुगोको भन्ने। बीमा हेर्नु त, स्पुन वा दोको देशका, स्पुन चाहिँ कहाँ छ भनेर भनेको छ नि त। स्पुन कहाँ छ? एकिदासी छ नि त होइन। त्यसैले यसको एन्सर के हुने भयो? एकिदासी। र त्यसै गरेर अर्को हेरौँ, इमावा त्यो सोनो हितवा नानीगा निगाते देशका, यो मान्छे चाहिँ के हो? निगाते छ भने के आउँदैन भनेर भनेको छ नि त। ए खाइवा, बी चोखाइ र दोखाइ र तिन खान्जी भनेर दोखाइ र अर्को चाहिँ बीमा हेरौँ, सोनो हितवा इत्तै नानी हो मोतोमेरु इनो देशका, यो मान्छेलाई चाहिँ के आफूलाई अपेक्षा गरेको छ भनेको 2 बी ओबोए खाता र 3 ओसिए खाता। र प्यासेज हेरौँ त। निहोङ्गो टेस्टुनो चोसेन, जापानिज टेस्टको चोसेन भनेको च्यालेन्ज भनेर भनेको छ नि त। खान्जी हो ओबोएरु मोनोगोतो, खान्जी याद गर्ने तरिका भनेर भनेको छ नि त होइन। ओके, आरुही तानाका-सान वा निहोङ्गो नो टेस्टो नि चोसेन सुरु कोतो नि नारिमास्ता। कुनै दिन चाहिँ तानाकाजी चाहिँ जापानिज ल्याङ्ग्वेजको टेस्ट दिने च्यालेन्ज लियो भन्यो भने त्यसो वा चिकाजुकु चुरे तानाका-सान वा खान्जी हो ओबोएरु नो गा तोत्तेमो ताइहेन दातो खान्जिमास्ता। टेस्ट जति नजिकै आयो त्यति नै तानाका चाहिँ के महसुस गर्दै गयो, खान्जी याद गर्ने तरिका चाहिँ एकदमै गाह्रो लाग्छ भनेर पनि महसुस गर्दै गयो नि त होइन। एको क्वेसन के छ, सोनो हित नानी गानी गाते त्यसका के चाहिँ आउँदैन, खान्जी आउँदैन भनेर भनेको छ नि त होइन। 2 नम्बरको चित्रमा खान्जी हो ओबोएरु नोगा तोत्तेमो ताइहेन दातो खान्जी मास्ता महसुस गरिरहेछ नि त खान्जी, त्यसले के निगाते छ तिनको खान्जी भनेर हुने भयो नि त होइन। सुकोसिजुत्सु खान्जी हो रेन्सु सुरु कोतो नि सिमास्ता, हल्का हल्का खान्जी अभ्यास गर्ने भयो। जिचुरोको कुवावरेरू योरोकोबी हो खान्जी मास्ता, आफ्नो पावर बढ्दै गयो भने चाहिँ के गर्यो, खुसी महसुस गर्दै गयो भनेर भनेको छ नि त होइन। अब क्वेसनहरू कुनै त हितै नानी हो मोतोमेरु नोका त्यसोका, यसले चाहिँ के अपेक्षा गर्दैछ, यो चार्टमा के भनेको छ, खान्जी माथि नै भनेको छ नि होइन। खान्जी हो ओबोहरू मोनोगोतो कसरी पढ्ने भनेको एउटा सर्ट स्टोरी भनेर भनेको छ नि त होइन। त्यसैले यसको एन्सर के हुने भयो, 2 नम्बरको ओबोए खाता भनेर भन्नुभयो नि त होइन। त्यसै गरेर अर्को हेरौँ, खारेर दोको है इकु देशका, उनीहरू चाहिँ कता जान्छन् भनेर भनेको छ नि त होइन। पहिलो अप्सन छ हाउस ओबु आ, अर्को 2 छ यामादा सान्नो इए, र अर्को छ हाउसु सी सी, अर्को बी नम्बरको हेर्नु खारेरावा नानी हो सिताइनो देशका, यिनीहरू चाहिँ के गर्न चाहन्छन् भने ए रेउरियो सिमास चुम्बी सिमास निदेरू भने जुदो नि देरू। अब यिनीहरूले के गरिरहेछ, एक तिनजनाको कन्भर्सेसन सुनौँ न है। इस्यो नि रेउरियो सिमास्यो, इस्यो नि रेउरी हो सियो सँगै खाना पकाउँ भने, नानी नान्नो रेउरी चुकुरुनो कुन खानेकुरा पकाउने, खारेवा दो देशका करे चाहिँ कस्तो होला भनेर। अनि मुनि हेर्नु त निचिजी भनेर डेट र मिति भनेर निचियोबी गोगो इचिजी दिउँसो आइतबार दिउँसो 1 बजे भने बासो यामादा सानो इए यामादाजीको घर भनेर भनेको छ नि त होइन। बासो कहाँ हुने भयो, यामादा सानो इए भनेर भनेको छ नि त होइन। त्यसैले यसको एन्सर के हुने भयो, 2 को। र त्यस्तै खारेर नानी सुन्दैछौका यिनीहरू के गर्छन्, 1 नम्बरको एउटी सीमा खाना पकाउँछन् भनेर भन्नुभयो नि त होइन। र त्यसै गरेर अर्को हेरौँ, सिउमाचुवा नानी यो सिमासका विकेन्डमा चाहिँ के छ भनेर भनेको छ। न्युयोर्कको योगा जग्गु भनेको छ। बीमा हेरौँ त, साइगोनी हराउ हरात्ता सियारात्ता नोवा इचु देशका अन्तिममा पैसा तिर्ने चाहिँ कहिले भनेको। अनि अर्को चाहिँ सिहाराई किगेनमा इचु देशका पैसा तिर्ने अन्तिम म्याच चाहिँ कहिले छ भने। यता हाम्रो पोस्टर हेरौँ त, स्पोर्ट्स स्केजुरु तो खाइनो ओसिरासे, स्पोर्ट्स सेड्युल र खाइन भनेको त्यहाँ इन्ट्री गर्ने मान्छेहरूको जानकारी भनेर भनेको छ नि त होइन। स्केजुरु भनेर स्केजुलमा हेर्नु त गेचुयोबी के छ जगिङगु, सुयोबी के छ ब्याडमिन्टन, र किन्योबी के छ थाइसो, र सिउमाचो के छ योगा छ नि त होइन। अर्को चाहिँ खाइन भनेर दिएको छ, सुबेतनो स्पेचनो खाइनमा ओनाजी देश, सबै स्पोर्ट्सको मेम्बरहरू चाहिँ सेम हो भनेर भनेको छ नि त होइन। खाइनो साइगो ओसिआरआई मेम्बरसिपको अन्तिम पैसा तिर्ने दिन भनेर भनेको छ नि त होइन। रोकुगाचु निजु निनिचिमाले ओसिआरआई कुदासाई 6 महिना 22 तारिकसम्म चाहिँ के गर्नु पैसा तिर्नुहोस् भनेर भनेको छ नि त होइन। ओके, छेउमा चाहिँ नानी होसिमासका विकेन्डमा के गर्छ, छेउमा चाहिँ के भनेको छ, योगा भनेर भनेको छ नि त होइन। त्यसैले यसको एन्सर के हुनुभयो? 2को योगा। साइगोनी ओसियाराता नोवा इचु देशका अन्तिममा पैसा तिरेको कहिले छ? कहिलेसम्म तिर्नु भनेको छ? 6/22सम्म छ नि त होइन। त्यसैले यसको एन्सर के हुनुभयो? रोकुगाचु निची हुने। र ओसियाराई किगेन वा इचु देशका तिर्ने अन्तिम म्याद कहिले हुने भयो? रोकुगाचु निजी हुने। यसको एन्सर पनि 3को हुने भयो नि त होइन। र त्यस्तै गरेर अर्को हेरौँ। बुन्नी आतेर मोनो हो एरान्ते कुरा चाहिँ सेन्टेन्समा मिलेको कुरा चाहिँ चुज गर्नुहोस् भनेर भनेको छ नि त होइन। कोदोमो तोस्यो खान होन्नो खारिकाता लाई किताबको सापटी लिने तरिका भनेर भनेको छ नि त होइन। उके चुके दे कादो चुकुते कुदासाई रिसेप्सनमा कार्ड बनाउनुहोस् भनेर। उके चुके दे होनो मोत्ते किते कादो मिसेते कुदासाई रिसेप्सनसम्म किताब ल्याएर चाहिँ कार्ड देखाउनुहोस् भनेर भनेको छ नि त होइन। होन वा निसुकन खारेरु कोतोगा देखिमास किताब चाहिँ 2 हप्ता सापटी लिन सकिन्छ। तोस जिस्यो तो सिम्बुन तो आतारासी जासी वा खारेरु कोतोगा देखिमासेन। डिक्सनेरी नयाँ पत्रिका र नयाँ म्यागजिन चाहिँ सापटी लिन सकिँदैन। कपीगा देखिमास कपी गर्न सकिन्छ। इचिमाई जियुएन एउटा कपी गरेको 10 पैसा लाग्छ भनेको छ नि त होइन। तोसे खान्नो होन हो कपी सुरु कोतोगा देखिमास लाइब्रेरीको किताबको कपी गर्न सकिन्छ। कपी वा उके चुके दे सिमास खारा होन हो उके चुके दे मध्ये कपी चाहिँ उके रिसेप्सनमा गर्ने भएकोले किताब चाहिँ रिसेप्सनसम्म ल्याएर आउनुहोस् भन्ने भयो नि त होइन। यसमा यो प्याराग्राफमा मिलेको शब्द के छ भनेर चुज गर्ने छैन होइन। कोनो त सेखानले होन हो खारेरु तोकी कादो दे हाराउ कोतोगा देखिमास किताब सापट्टि लिँदाखेरि कार्डबाट तिर्न सकिन्छ भनिरहेको छ नि त। पैसा तिर्ने कुरा भएको छ तर केमा कपीमा मात्र होइन। त्यसैले एकको त मिलेन। होनो कपी सुरु कोतोगा कोतोवा उके चुके देशमा किताबको कपी चाहिँ केमा छ? रिसेप्सनमा गर्छ भनेर भनेको छ नि त होइन। त्यस्तै 3 नम्बरको कोनो तोस्यो खाँदै कादो मिसे नाइ देमो होनो खारेरु कोतोगा देखिमास यो लाइब्रेरीमा किताब सापट्टि लिँदाखेरि कार्ड नदेखाए पनि सापट्टि लिन सकिन्छ भनेको छ नि त होइन। पहिलो दोस्रो लाइन हेर्नु त उके चुके दे होनो मोते किते कादो मिसेको कुरा सही कार्ड देखाउनुहोस् भनेर भनेको छ नि त। त्यसैले 3 नम्बरको पनि मिलेन। सही एन्सर के हुने भयो? 2 नम्बरको होनो कपी सुरु तोकी उके चुके दे सिमास कार्ड कपी गर्ने बेला चाहिँ रिसेप्सनमा गरिन्छ भन्ने त किताब छ कपी। त्यसैले यसको एन्सर के हुने भयो? 2 नम्बरको हुने भयो नि त होइन। र त्यस्तै गरेर अर्को हेरौँ।